2062-63 यताका राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुने भएपछि लामो समयदेखिको जनअपेक्षा पूरा हुने भएको छ। सरकारले 2062-63 यताका राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति जाँचबुझ गर्न आयोग गठन गरेपछि यसको दायरामा को को आउँछन्, कतिजना पर्छन् भन्नेमा सबैको स्वाभाविक चासो उब्जिएको छ।
2062-63 यताका राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुने भएपछि यसबारे सबैमा स्वाभाविक चासो उत्पन्न भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित 5 सदस्यीय जाँचबुझ आयोगले कसको कसको छानबिन गर्छ, समाजमा लेखाजोखा हुन थालिसकेको छ। यसमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पदमा बसेर काम गरेका प्रमुख राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनेछ। त्यसमा 20 वर्ष यता गिरिजा प्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउबा, सुशीला कार्की र बालेन्द्र शाह गरी 11 जना प्रधानमन्त्री भइसकेका छन्। यीमध्ये गिरिजा प्रसाद र सुशील कोइरालाको निधन भइसकेको छ। बाँकी 9 जना नै छानबिनको दायरामा आउनेछन्। यस अवधिमा मुख्य सचिव भएका 14 जना र 500 भन्दा बढी मन्त्रीहरू पनि तानिनेछन्। 2048 यता सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग भए पनि अहिले 2062-63 यताकाको मात्र छानबिन हुनेछ। अधिकांश पूर्व प्रधानमन्त्री कुनै न कुनै भ्रष्टाचार र अनियमिततामा मुछिएका छन्। हाल नेकपाका संयोजक समेत रहेका प्रचण्डमाथि माओवादी लडाकु शिविरमा भ्रष्टाचार गरेको आरोपमा परेको उजुरीमाथि 20 वर्ष भइसक्दा पनि अनुसन्धान भएको छैन। शिविर व्यवस्थापन गर्दा 6 वर्षमा 9 अर्ब 79 करोड भन्दा बढी खर्च भएको र त्यसमा अनियमितता गरेको आरोप छ। यही मामिलामा अख्तियारमा परेको उजुरीमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई पनि कारबाहीको माग गरिएको छ। भट्टराईमाथि ललिता निवास जग्गा प्रकरणमा पनि आरोप छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचार गरेको आरोप छ। छानबिन भएको छैन। यता पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल विरुद्धको मुद्दा विशेष अदालतमा विचाराधीन छ। उनी ललिता निवास जग्गा प्रकरणमा पनि मुछिएका छन्। सर्वोच्चले पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराईमाथि अनुसन्धान गर्न आदेश दिए पनि हुन सकेको छैन। आयोगको छानबिनमा 20 वर्ष यताका 14 जना मुख्य सचिव पनि पर्नेछन्। संघीय लोकतान्त्रिक गणतन्त्र पछिका मुख्य सचिव विमल कोइरालादेखि मुकुन्द शरण पौडेल, भोजराज घिमिरे, लीलामणि पौडेल, सोमलाल सुवेदी, राजेन्द्र किशोर छेत्री, लोकदर्शन रेग्मी, शङ्करदास बैरागी, लीलादेवी गर्तौला र एकनारायण अर्याल र अहिलेका सुमनराज अर्यालसम्म छानबिनमा पर्नेछन्। पूर्व र अहिलेका मन्त्रीहरू पर्नेछन्। यो 20 वर्षमा 17वटा सरकार गठन भएका छन्। त्यसमा सयौं मन्त्री बनेका छन्। 2063 सालमा तत्कालीन गिरिजा प्रसाद कोइराला नेतृत्वको मन्त्री परिषदमा 23 जना, 2065मा प्रचण्डको नेतृत्वमा 25 जना, माधव नेपाल हुँदा 42, झलनाथ खनालकोमा 38, बाबुराम भट्टराईको नेतृत्वको मन्त्री परिषदमा 55, खिलराज रेग्मी हुँदा 10, सुशील कोइराला हुँदा 23 र केपी शर्मा ओलीकोमा 37 मन्त्री भएको तथ्याङ्क छ। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा 40, देउबाको हुँदा 64, फेरि ओलीकोमा 21, देउबाकोमा 24, फेरि ओली नेतृत्वमा 22, सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा 14 र अहिले बालेन्द्र शाहको नेतृत्वमा भएको मन्त्री परिषदमा 15 जना मन्त्री छन्। उनीहरू सबैको सम्पत्तिमाथि जाँचबुझ हुनेछ। आयोगले 2079को निर्वाचनपछि मन्त्री बनेका रासोपाका नेताहरूमाथि पनि छानबिन गर्नेछ। सभापति रवि लामिछाने समेत छानबिनको दायरामा आउनेछन्। त्यसयता सचिव भएका सबैको सम्पत्ति समेत छानबिन हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।